एउटा कहावत छ, गार्बेज इन गार्बेज आउट। यदि तपाईँ आफ्नो ब्रेनको नेगेटिभ थट्स र इमोसनबाट डोमिनेट हुनुहुन्छ भने तपाईको लाइफ त्यो रिजल्टले भरिन्छ जुन तपाईँ चाहनुहुन्न। साथी, तपाईँ यदि यो सत्यमा अलिकति विश्वास गर्नुहुन्छ भने तपाईको थट्स तपाईको रिलेटिभ बनाउँछ र तपाईँ आफ्नो जीवनको कुनै बेला तपाईको हेल्थ, रिलेसनसिप र क्यारियर वा फाइनेन्सियल धन तपाईँ त्यसबाट खुसी हुनुहुन्न। तपाईँ त्यसलाई बदल्न चाहनुहुन्छ भने त्यसको लागि जरुरी छ तपाईँ आफ्नो विचारको बदल्न सुरु गर्नुहोस्। तपाईँ आफ्नो विचार बदलेर सबै कुरो ठिक्क गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई यो गाइडेड नाइट भिजुअलाइजेसन मेडिटेसन गर्न एकदम उपयुक्त छ। यो मेडिटेसन गर्नको लागि रातिको समय एकदम उपयुक्त हुन्छ। त्यसैले यो मेडिटेसन गर्नुहोस् र तपाईँ आफ्नो जीवनको सबै थोक परिवर्तन गरी राम्रो भन्दा राम्रो बन्नुहोस्। Welcome to guided night मेडिटेसनमा यहाँहरूलाई स्वागत छ। Welcome to guided night मेडिटेसनमा यहाँहरूलाई स्वागत छ। साथी, केही मान्छेहरू यस्तो हुन्छ जसले आफ्नो जीवनशैलीको चेन्जिङ गर्न प्रयास गर्नुहुन्छ, तर तपाईँ त्यसबाट एउटा हुनुहुन्छ। त्यसैले तपाईलाई बधाई छ। तपाईँ आफू खुसी सोफा, कुर्सी वा अन्य ठाउँमा ढाड सिधा गरी बस्नुहोस् र यो मेडिटेसनको आनन्द लिनु सक्नुहुन्छ। त्यसपछि तपाईँ सफ्ट लुगा कपडा लगाएर कोमलताको साथ आफ्नो आँखा बन्द गरेर बस्नुहोस् र एउटा गहिरो श्वास लिनुहोस् र स्लोली स्लोली बाहिर छाड्नुहोस्। आफ्नो शरीरलाई नरम पार्नुहोस्, आफ्नो शरीरलाई लुज गर्नुहोस् अनि त्यसपछि फेरि एउटा गहिरो श्वास लिनुहोस् र स्लोली स्लोली बाहिर छोड्नुहोस्। त्यसपछि यहाँले श्वासको साक्षी बन्नुहोस् र यहाँ भित्र आउने श्वास यहाँलाई राम्रो बनाउँछ, तर बाहिर आउने श्वास यहाँलाई सबै तनावबाट मुक्त गर्छ। साथीहरू, राति सुत्ने बेलामा मन शान्त र सुशील भएर हुन्छ। मनको जुन वेभ हुन्छ त्यो धीमी हुन्छ, स्लोली स्लोली धीमी हुन्छ, जसलाई चाहिँ हामी अल्फा वेभ भनिन्छौँ। यस स्थितिमा तपाईँ कुनै वाक्य वा कुनै पनि निर्देशन अल्फा मनलाई दिन सक्नुहुन्छ। त्यो सिधा प्रवेश हाम्रो अचेतन माइन्डमा गर्छ र यहाँहरूको जीवन बदलिन थाल्छ। फेरि एउटा गहिरो श्वास लिनुहोस् र यहाँले आफ्नो अनुहारलाई लुज नरम पारेर छाड्नुहोस् र खुट्टाहरूको मांसपेशी शिथिल हुँदै जान्छ। दुवै हातलाई पनि लुज पार्नुहोस्। त्यस्तै छाती, पेट, सबै अङ्गहरू शिथिल हुन्छन्। यहाँको शरीर शान्त र शिथिल हुँदै जान्छन्। यहाँले अवचेतन मनसँग प्रार्थना गर्नु। यहाँले आफ्नो मनलाई आदेश दिनुहोस् र आत्मसात गर्नुहोस्। यसले यहाँहरूको जीवनमा क्रियान्वित बनाउँछ। Command your subconscious mind to open it fully and what even suggestion you keep it will accepted. Command your subconscious mind, command your subconscious mind to open it fully and what even suggestion you keep it will accepted. Command your subconscious mind to open it fully and what even suggestion you keep it will accepted. Command your subconscious mind to open it fully and what even suggestion you keep it will accepted. म पूरी तरह से सम्पूर्ण र समान छु। म पूरी तरहबाट सम्पूर्ण र समान छु। I am whole and complete. I am whole and complete. यहाँले मनमा नै यो वाक्यलाई दोहोऱ्याउनुहोस् बिना आवाजको। I am whole and complete. म सबैतिरबाट सम्पन्न छु। I am whole and complete. यहाँले आफ्नै तस्बिर आफ्नै अगाडि अर्को बनेर देख्नुभएछ भने यहाँको सबै कुरो कम्प्लिट हुन्छ। या त्यो धन हो, या त्यो ज्ञान हो, या त्यो शक्ति हो, वा रिलेसनसिप हो। यहाँको कुरोबाट कम्प्लिट हुनुहुन्छ। यहाँको जीवनमा राम्रो भइरहेको छ। यहाँले मनपर्ने रिपिट गर्नुहोस्। यहाँले मनमा नै रिपिट गर्नुहोस्। I am whole and complete. I am whole and complete. I am whole and complete. म सम्पूर्ण र सम्पन्न हुँ। म सम्पूर्ण र सम्पन्न हुँ। म सम्पूर्ण र सम्पन्न हुँ। अब फेरि अर्को अफर्मेसनको कम्प्लिट गर्नुहोस्। भगवानको कृपाले आजको दिन धेरै खुसी र राम्रो थियो। फेरि भोलिको दिन योभन्दा बेटर होस्। भगवानको कृपाले मेरो आजको दिन धेरै राम्रो हुन्छ। यहाँले आफ्नो मनमा यो अफर्मेसनको रिपिट गर्नुहोस्। This day was fantastic and tomorrow will be better. This day was fantastic and tomorrow will be better. आजको दिन धेरै राम्रो छ, फेरि भोलिको दिन योभन्दा बेटर रहन्छ। यहाँले आफ्नो मनमा पुरा भल्युमको साथ सुन्नुहोस्। Today was perfect day and tomorrow it will be even better. Tomorrow was perfect day and it will be even better. आजको दिन धेरै राम्रो दिन छ, फेरि भोलिको दिन योभन्दा राम्रो हुन्छ। आजको दिन धेरै राम्रो दिन छ, फेरि भोलिको दिन योभन्दा बेटर हुन्छ। आजसम्म मसँग भएको गल्ती म त्यसलाई बिसर्न तयार छु। आजसम्म मसँग भएको गल्ती म त्यसलाई बिसर्न तयार छु। आजसम्म मसँग गल्ती भयो, म त्यसलाई बिसर्न तयार छु। I am ready to forget everything that does not work. I ready to erase all the discuss of failure that did not work. मसँग अहिलेसम्म गल्ती भएको छ भने म बिसर्नको लागि तयार छु। अब म नयाँ सुरुवात गर्नको लागि तयार छु। I am ready for new beginning. I am ready for new beginning. ब्रह्माण्डको हरेक तरिकाबाट हामीलाई सहयोग हुन्छ। ब्रह्माण्डको हरेक तरिकाबाट हामीलाई सहयोग हुन्छ। Life is supporting me in every possible way. पुरा भल्युमको साथ यो शब्दलाई सुन्नुहोस्। Life is supporting me in every possible way. Life is supporting me in every possible way. यो मेडिटेसनबाट यहाँहरू कामयाब हुनुहुन्छ, यहाँहरू अगाडि बढ्नुहुन्छ। यो मेडिटेसन चाहिँ जहिले पनि यहाँहरू सुत्नुभन्दा पहिला रातिमा गर्नुपर्छ।